सन्चै हुनुहुन्छ? म आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। प्रशस्त क्रिस्चियन युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज म फेरि पनि तपाईँको माझमा वचन लिएर आएको छु र वचन चाहिँ नि हामीले परीक्षामाथि कसरी विजय हासिल गर्न सक्छौँ भन्ने कुरा 5 चाहिँ नि बुँदा लिएर आएको छु, जसलाई मैले वचनसँग पनि कोडित गरेको छु। र तपाईँहरूले अब हामीले यो गर्नुहुन्न त्यो गर्नुपर्छ भन्ने कुराहरू छ, तर वचन कहाँनिर के लेखिएको छ त? हामीले ती वचनद्वारा चाहिँ नि परीक्षामाथि विजय हासिल गर्न सक्छौँ। अनि म पहिलो कुरा चाहिँ नि भन्न चाहन्छु, जागा रहनुहोस् र प्रार्थना गर्नुहोस्। मत्ती 26:41 पदमा पाउन सक्नुहुन्छ। र त्यहाँनिर चाहिँ तपाईँहरूले जागा रहेर प्रार्थना गर्नको लागि चाहिँ नि परमेश्वर येशू ख्रीष्टले चाहिँ नि हामीलाई अनि भन्नुभएको छ के गर्नुपर्छ, कसरी जागा रहनुपर्छ, किन जागा रहनुपर्छ अनि किन प्रार्थना गर्नुपर्छ परीक्षा आएमा भन्ने कुरा चाहिँ हामी त्यहाँनिर पाउन सक्दछौँ। यदि तपाईँले ती अनुसार गर्नुभयो भने पक्कै नै तपाईँले परीक्षामाथि विजय हासिल गर्न सक्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरका सारा हतहतियार धारण गर्नुहोस्। एफिसी 6:10-18 पदमा पाउन सक्नुहुन्छ। हामीले परमेश्वरको सारा हतहतियार अनि हामीले भिर्यौँ भने चाहिँ नि हामीले त्यो परीक्षामाथि विजय हासिल गर्न सक्छौँ। र जो चाहिँ नि तपाईँले एफिसी 6:10-18 पदमा पाउन सक्नुहुन्छ। तेस्रो कुरा, आत्माद्वारा जिउन सिक्नुहोस्। गलाती 6:16-25 पद। आत्माद्वारा भनेको हामीले शरीरको होइन, तर आत्माद्वारा चाहिँ जिउने भनेको हामीले शरीरको मोज मस्ती खोज्छ यो शरीरले, तर आत्माले जहिले पनि आनन्दको कुरा खोज्दछ, जुन आनन्द चाहिँ नि स्वर्गीय आनन्द हो। यदि तपाईँ संसारको आनन्द खोज्नुहुन्छ भने तपाईँले धन सम्पत्ति चाहिन्छ, तर स्वर्गको आनन्द खोज्नुहुन्छ भने आत्मामा शान्ति पाउनुपर्छ। यो कुरा चाहिँ याद गर्नु। यसकारण आत्माद्वारा जिउन सिक्नुहोस्। यदि परीक्षामा हामीले विजय हासिल गर्ने हो भने हामीले चाहिँ नि आत्माद्वारा जिउन सिक्नुपर्छ। चौथो कुरा, जवानीका खराब चाहनाहरूदेखि भाग्नुहोस्। दोस्रो तिमोथी 2:22 पद। प्रिय मित्रहरू, यदि हामी परीक्षामाथि विजय हुने हो भने हाम्रो हरेक चाहनादेखि चाहिँ हामी वञ्चित हुनुपर्दछ। हरेक चाहनालाई चाहिँ हामीबाट भाग्नुपर्छ भन्ने कुरा चाहिँ नि दोस्रो तिमोथी 2:22 पदमा तपाईँले पाउन सक्नुहुन्छ। अनि प्रिय मित्रहरू, यदि तपाईँ र म चाहिँ नि परीक्षामाथि विजय हुन चाहन्छौँ भने हामीले चाहिँ नि हाम्रो चाहनालाई मार्नु पर्यो र ख्रीष्टको चाहनालाई अगाडि बढाउनु पर्यो। र पाँचौँ कुरा चाहिँ नि दुष्टको विरोध गर्नुहोस्। याकुब 4:7। हामीले चाहिँ नि दुष्टको चाहिँ नि विरोध गर्नुपर्छ, जुन चाहिँ नि शरीरको होइन तर आत्माको आत्मिकी सेनाहरूको विरुद्धमा हामी खडा हुनुपर्दछ। र अनि विरोध भन्ने बित्तिकै हामीले शरीरमा बुझ्दछौँ, तर विरोध चाहिँ नि हामीले शरीरको कुराको माथि होइन, तर आत्मा जुन दुष्ट छ त्यो कुरालाई चाहिँ नि हामीले गाड्न पर्यो, त्यो कुरालाई चाहिँ नि विरोध गर्नु पर्यो, जुन चाहिँ तपाईँले याकुब 4:7 पाउन सक्नुहुन्छ। हामीले चाहिँ दियाबलसको विरोध गर्नुपर्छ भन्ने कुरा त्यहाँनिर पाउन सक्नुहुन्छ। हुन्छ, आज तपाईँहरूले यो परीक्षामाथि कसरी विजय हासिल गर्न सक्छौँ भन्ने कुराहरू सिक्नुभएको छ। यदि तपाईँलाई मन परेमा लाइक, सब्सक्राइब अनि युट्युब च्यानललाई अझै सब्सक्राइब गर्न, कमेन्ट गरिकन, भिडियोमा कमेन्ट गरिकन तपाईँले अनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र तपाईँहरूलाई के कुराको आवश्यक छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आउने दिनहरूमा ती कुराहरूमा